इलाम र पाँचथरको सिमानामा रहेको राँके बजारमा एकै सिजनमा 1 करोड बढीको अकबरे खुर्सानीको व्यापार हुने गरेको छ। इलामको देउमाई नगरपालिका र फाकफोकथुम गाउँपालिका साथै पाँचथरको फाल्गुनन्द गाउँपालिकाका किसानले उत्पादन गरेको अकबरे खुर्सानी राँके बजारका व्यापारीले बिक्री गर्ने गरेका छन्।
अहिले इलाममा धमाधम अकबरे खुर्सानी टिपेर बजारमा बिक्री गर्ने समय हो। कम्तीमा पनि इलामका किसानले एक सिजनमा 6 महिनासम्म खुर्सानी बिक्री गर्ने गरेका छन्। बाली लगाएको छोटो समयमै आमदानी गर्न सकिने र अरू खेती भन्दा सहज र कम लगानीमा धेरै फाइदा लिन सकिने भएकोले पनि किसानहरू अकबरे खेतीमा आकर्षित भएका हुन्। राँके बजारमा यो सिजनमा 250 रुपैयाँ प्रति केजी अकबरे खुर्सानी बिक्री भइरहेको राँके बजारका व्यापारी राजकुमार लिम्बू बताउँछन्। राँके बजारमा सरदर विभिन्न क्षेत्रबाट किसानहरूले हप्ताको 20 देखि 2600 केजी खुर्सानी ल्याउने गर्दछन्।
एउटा व्यापारीले कम्तीमा 1 क्विन्टलदेखि लिएर तपाईँको अलिक ठुल्ठुलो अलिक लार्ज तरिकाले बेच्ने अलिक ठुलो व्यापारीले चाहिँ अलिक धेरै बेच्ने व्यापारी चाहिँ तपाईँको 5 क्विन्टलसम्म स्टोर गरेर बेच्ने गर्छ, किनभने चिसो छ यहाँ बिग्रिँदैन स्वाभाविक रूपमा हो। त्यो कारणले गर्दा पनि यो खुर्सानी चाहिँ त्यसरी स्टोर गरेर तपाईँको 1 देखि 5 क्विन्टलसम्म चाहिँ एउटा व्यापारीले लिन्छ क्या।
राँके बजारमा सधैँजसो चिसो मौसम भएकोले भण्डारणमा पनि समस्या नभएको लिम्बूको भनाइ छ। व्यापारीहरूले खुल्ला र बोतलमा अचार राखेर खुर्सानी बिक्री गर्ने गरेका छन्। मेची राजमार्गमा पर्ने राँके बजारमा विभिन्न ठाउँका मानिसहरू आएर खुर्सानी किन्ने गर्दछन्। इलामको कोसेलीको रूपमा पनि धेरैले अकबरे खुर्सानी किनेर लाने गरेको पाइन्छ।